जस्तै विदेशतिर अरू अरू कन्ट्रीतिर त्यो ग्रेडिङ सिस्टम पनि देख्छु कि म, हाम्रो नेपालमा त पनि छैन होला नि त, होइन?
हजुर, हाम्रोमा चाहिँ त्यो आफ्नो कतिपय टप 10 गीत त तपाईँलाई हाँस्नु होला, एउटा च्यानलले टप 10 बनाएको गीत अर्को टप 10मा नपर्नु पनि सक्छ, अर्को च्यानल एफएमले गरेको टप 10 अर्कोमा नपर्नु, त्यो नहुनु पनि सक्छ। त्यो गलत हो। त्यसको मतलब चाहिँ आफ्नो टिमको छानेको टिमले बनेको त्यो बिलबोर्ड जस्तो यहाँको जस्तो चाहिँ छैन। पुरस्कार त जहिले पनि हुन त अलिक विवादित नै हुन्छ जहाँको पनि, तर स्वीकार्य कति पर्सेन्टले स्वीकारेको हो भन्ने। हाम्रो त त्यो एवार्ड बनाउनुको निम्ति खालि विदेश भिसाको प्रोसेसको सजिलो होस्को निम्ति, आफ्नो प्रोफाइल बनाउनुको निम्ति मात्रै पुरस्कार बाँडिन्छ जस्तो लाग्छ। अनि त्यसले न प्रोत्साहनको काम गरिरहेको छ न एवार्डको एउटा योग्य मान्छेहरूले पाइरहेको हुन्छ। त्यो कारणले मैले त 5 वर्ष भइसक्यो एवार्डै लिन छोडेको। खासै त्यो अयोग्य छ र विवादित छ भनेर एवार्ड मैले नलिनु खोजेको छु होइन। मेरो एवार्ड जल्यो एकताका, एवार्ड जलेपछि मेरो सबै मन मऱ्यो।
ए हो।
यो एवार्ड त पाएको पनि के ठुलो कुरा गर्नु र जल्दो त रहेछ, तर मैले पाएको माया र इज्जत त कहिले पनि जल्दैन होइन। अघि पनि भन्यो नि त, धनी पूर्जा भनेकै मैले कमाउने सम्पत्ति भनेकै त्यो माया र त्यो एवार्ड भनेको त त्यही मेरो सम्पत्ति हो। त्यो चाहिँ न जलेर जल्न सक्छ न हराउन सक्छ, त्यो मसँगै रहन्छ। म जाँदा म नै लिएर जान्छु यो धरतीबाट म बिदा भएर जाँदा पनि त्यो आशीर्वाद र त्यो माया र त्यो एवार्ड रूपी पाएको आशीर्वाद माया चाहिँ धनी पूर्जा चाहिँ मै लिएर जान्छु। त्यो कारणले त्यो चाहिँ ठुलो रहेछ। यो त अब एवार्डको एउटा स्वरूप हो, प्रोत्साहन त हो अनि भनेर मैले नलिनु छोडेको 5 वर्ष भयो।
त्यसो त्यो 5 वर्षदेखि कुनै पनि अवार्डमा भाग लिनु भएको छैन?
छैन, छैन।
छैन।